सर्वप्रथम त राष्ट्रियता भनेको के हो? के राष्ट्रियता भनेको भावनात्मक नारामा सीमित एक अवधारणा मात्र हो र? होइन। राष्ट्रियता भनेको त आफ्नो देशप्रतिको चेतनशील जिम्मेवारी, कर्तव्यबोध र निष्ठाको अभिव्यक्ति हो। आफ्नो जाति, धर्म, संस्कृति, भाषा, इतिहास, भौगोलिक अखण्डता र सार्वभौमिकताको रक्षा गर्नु नै राष्ट्रियता हो। जब राष्ट्रियता कमजोर हुन्छ तब देशको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। अर्को रहेको छ लोकतन्त्र। तपाईँ हामीले बुझे अनुसार के लोकतन्त्र साँच्चीकै मतदान गर्ने प्रक्रिया हो र? कदापि पनि होइन। लोकतन्त्र भनेको त जनताको सर्वोच्चता स्वीकार गर्ने एक शासन प्रणाली हो, जसको सुरुवात 104 वर्षको राणा शासनको अन्त्यपछि 2007 सालमा प्रजातान्त्रिक स्थापना भयो। त्यसपछि पनि कैयौँ उतार चढावहरू आए र त्यसपछि 2062 र 63 सालको जनआन्दोलनपछि विक्रमसम्म 2063 वैशाख 11 गतेका दिनदेखि नेपालमा लोकतन्त्रको सुरुवात भएको थियो, घोषणा भएको थियो, जसले हामी प्रत्येक हरेक व्यक्तिलाई स्वतन्त्र भई बोल्ने अधिकार, सम्मान अधिकार र यसले न्याय सुनिश्चित प्रदान गर्छ। लोकतन्त्र नै त्यो बाटो हो जसले राष्ट्रियताको परिभाषालाई निकालेर, कागजको पानाबाट निकालेर हामी जनताहरूको जीवनलाई साकार बनाउँछ। यसले हामी प्रत्येक व्यक्तिलाई असहमत हुने स्वतन्त्रता दिन्छ, तर राष्ट्रप्रति प्रतिबद्धता हुन बाध्य गराउँछ। बिना राष्ट्रिय भावनाको लोकतन्त्र विघटनको बाटो हुन सक्छ र बिना लोकतन्त्रको राष्ट्रियता अत्याचारी शासनको हतियार बन्न सक्छ। तसर्थ यी दुवै एकअर्काका पूरक हुन्। हाम्रो नेपाली लोकतन्त्रले राष्ट्रियतालाई नयाँ अर्थ दिएको छ। यसले के भन्छ कि देश भनेको मात्र भूभाग होइन, देश भनेको त त्यहाँ बसोबास गर्ने व्यक्तिहरूको सामूहिक इच्छा, सपना र सहभागिता पनि त हो। हामी हरेक व्यक्ति नागरिकप्रति दुईप्रति दायित्वहरू छन्, उत्तरदायित्वहरू छन्, राष्ट्रप्रति, लोकतन्त्रप्रति। राष्ट्रप्रति हामीले हाम्रो विविधतालाई कमजोरीको रूप किन दिने? त्यसलाई त हामीले शक्तिको स्रोत बनाउने हो नि। राष्ट्रियतालाई कायम राख्दै लोकतान्त्रिक मूल्य मान्यताहरूको संरक्षण गरौँ न। लोकतन्त्रलाई एउटा मतपत्रमा मात्र सीमित गरेर केही पनि हुँदैन। हामीले आफ्नो दैनिक आचरणमा लागू गर्नुपर्छ र राष्ट्र निर्माण भावनालाई सदाभर जिउँदो राख्नुपर्छ। सभाध्यक्ष महोदय, मलाई लाग्छ हामी युवाहरूको भूमिका पनि यसमा निकै महत्त्वपूर्ण रहेको छ। हामी शैक्षिक, शिक्षित, नैतिक, शिक्षित र जिम्मेवारी नागरिक भयौँ र भ्रष्टाचारी विरुद्ध औला उठाउने हो भने, संविधानको सम्मान गर्ने हो भने र विकास कार्यमा सक्रिय सहभागिता हुने हो भने मलाई लाग्छ कहीँ कतै लोकतन्त्र अझ शक्तिशाली हुनेछ र राष्ट्रियता बोली र व्यवहारमा मात्र होइन, हाम्रो व्यवहारमा पनि प्रकट हुनेछ। र म अन्तिममा के भन्न चाहन्छु भने यहाँ उपस्थित सम्पूर्ण युवावर्ग र मान्यजनहरूमा, राष्ट्रियता हाम्रो पहिचान हो, लोकतन्त्र हाम्रो अधिकार। राष्ट्रियता हाम्रो पहिचान हो, लोकतन्त्र हाम्रो अधिकार। यी दुवैको संरक्षण गर्ने कर्तव्य हामी सम्पूर्णको उपहार होइन र? यो त साँच्चीकै हाम्रो उपहार नै हो नि। हामी स्वतन्त्र भई बोल्न पाउँथेनौँ भने आज यसरी आएर आफ्ना भनाइहरू, आफ्ना केही कुराहरू राख्ने अवसर पाएको छौँ। यति भन्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।